स्वदेशमै उच्च शिक्षाको आकर्षण किन घट्दैछ? शिक्षाका लागि विद्यार्थीसँगै पुँजी पलायन किन बढ्दो छ? देशको समग्र शैक्षिक गुणस्तर वृद्धि गर्ने उपाय के के हुन्? शिक्षासँगै रोजगार र अवसर देशभित्रै कसरी सृजना गर्ने? न्युज 24 टेलिभिजनले प्रस्तुत गर्दैछ स्वदेशमै शिक्षा विषयक बृहत शैक्षिक बहस। टेलिभिजन स्टुडियोदेखि स्कुल कलेजसम्म, सार्वजनिक मञ्चदेखि विश्वविद्यालयसम्म पुगेर गरिनेछ गहन शैक्षिक विमर्श। राजनीतिक, शैक्षिक नेतृत्वदेखि शिक्षाविद, शिक्षा सेवीसम्म, शिक्षक विद्यार्थीदेखि अभिभावकसम्मका जोडिनेछन् चासो र सरोकार। आउनुहोस्, शैक्षिक क्षेत्र सुधारमा हातेमालो गरौँ, स्वदेशमै शिक्षा सफल पारौँ। Uniglobe Secondary School presents स्वदेशमै शिक्षा। Uniglobe Secondary School, Kamladi, Kathmandu, bringing the best together. Powered by Presidential Business School, Lead, Inspire, Innovate, New Baneshwar, Kathmandu. Sponsored by Nepal Mega College, Babar Mahal, Kathmandu, Mega Center for Excellence, Manaslu World College, Chabahil, Kathmandu, a home for future leaders. Unique Academy, Kumaripati, Lalitpur, Education for Professional Excellence. ISP Partner, Worldlink, Chito Vaneke Worldlink. Job Placement Partner, CMS Job, Putali Sadak, Kathmandu, your HR partner for progress.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम स्वदेशमै शिक्षा अवसर र चुनौती। हामी शिक्षासँग जोडिएको यो विषयमा केन्द्रित बनिरहेका छौँ। आखिर हाम्रो नेपालमा, देशमा हाम्रो शिक्षा किन गुणस्तरीय बन्न सकिरहेको छैन, आखिर के कारणले गर्दाखेरि रोकिरहेको छ, किन हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा चाहिँ युवाहरू विदेशिन बाध्य छन् त, हाम्रो शिक्षाको क्वालिटी कहाँनिर रहेको छ, गुणस्तर कहाँनिर रहेको छ लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग मनास्लु वर्ल्ड कलेजका प्रिन्सिपल राजन श्रेष्ठ हुनुहुन्छ। स्वागत छ राजनजी यहाँलाई।
हस्, thank you sir.
राजनजी, हामी यति बेला शिक्षाको विषयमा कुरा गरिरहेका छौँ, शिक्षा शैक्षिक बहस गरिरहेका छौँ। यो शैक्षिक बहसका थुप्रै विषय चाहिँ जोडिएर आउँदो रहेछ। नेपालमा गुणस्तरीय शिक्षाको कुराहरू छ भन्नको लागि चाहिँ हामी मुलुकमै एउटा गुणस्तरीय शिक्षा प्रोभाइड गरेर होइन, मुलुकमै एउटा रिटेन हुने वातावरण क्रिएट गर्नुपर्छ भन्ने, तर गुणस्तर तालमेल नहुने, सबैजना विदेश पलायन हुने। तपाईँ आफै पनि कलेज सञ्चालन गरेर बस्नुभएको छ, अझ झन् कोभिड पछि त कलेजहरूलाई गाह्रो छ भनेर पनि भनिन्छ। के छ अवस्था, त्यहीँबाट चाहिँ सुरु गरौँ, कस्तो रहेको छ अवस्था?
यो अब अहिलेको एकदमै जल्दो बल्दो इस्यु हो होइन। यो अब विशेष गरी यो कार्यक्रम स्वदेशमै शिक्षा अवसर र चुनौती भनेर जुन खालको यो थालनी गर्नुभएको छ, यो वास्तवमा नै यो हामीले ग्रासरुट लेभलबाट माथिल्लो लेभलसम्म यो वैचारिक बहस गरेर कार्यान्वयनमा गइयो भने ढिलो चाँडो त्यो जुन अहिले ब्रेन ड्रेनको समस्याहरू छ त्यसलाई चाहिँ हामीले के गर्न सकिएला भने मिनिमाइज गर्न सकिन्छ जस्तो लाग्छ। र जुन अब कोभिड पछिको कुरामा कलेजहरूको समस्याका कुराहरूदेखि लिएर अब यो त देशव्यापी मात्र होइन कि इन्टरनेसनल्ली पनि त्यो त प्रब्लम भएको अवस्था हो नि त, आर्थिक रूपले, सामाजिक रूपले होइन, अब मनोवैज्ञानिक रूपले सबैजना चाहिँ समस्याग्रस्त भएको अवस्था, डामाडोलै अवस्था थियो।
हो नि, हो।
तर यो चाहिँ मनास्लु वर्ल्ड कलेजको हकमा चाहिँ फेरि फरक भयो कि कोभिडको बेलामा सबैजना अरू सुतेर बसे होइन, र अब फेरि साँच्चीकै भय पनि थियो मान्छेलाई, मरिन्छ कि बाँचिन्छ कि अथवा संसारै सकिने हो कि अब त कायापलटै भएर एकदमै त्यहाँ उलटपुलटै हुने हो कि भन्ने खालको जुन खालको एउटा डर त्रास सबैजनामा थियो। र त्यस्तो बेलामा पनि जुन मान्छे बाहिर निस्किन पनि डराइरहेको अवस्थामा चाहिँ विशेष गरी हामीले चाबेल चुचेपाटीमा चाहिँ यो 18-20 वर्षदेखि अहिले त हामीले चाहिँ सिल्भर जुब्ली पनि मनाइसकेका छौँ, प्र्याक्सिस इन्टरनेसनल एकाडेमी चाहिँ त्यहाँ चलाइरहेको थियौँ।
हो।
र ठ्याक्कै हामीले चाहिँ के हो त भन्दाखेरि यो जुन कोभिडको बेलामा चाहिँ अब स्कुल मात्र चलाएर भएन होइन, यहीँ स्वदेशमै एउटा रोजगारी पनि सिर्जना गर्नुपर्छ र अलिकति राम्रा यो शिक्षा क्षेत्रमा लागेका साथीहरूलाई जोडेर अब +2 र ब्याचलर कलेजहरू पनि चलाउनुपर्छ भन्ने हेतुले हामीले अलि अगाडिदेखि प्लानिङ गरिरहेको थियौँ। र त्यो चाहिँ एउटा सोच जुन हामीले भिजनिङ गरेका थियौँ, त्यो इन्भिजनिङ गरेका थियौँ, त्यसलाई रियालिटीमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले के गर्यौँ त मनास्लु वर्ल्ड कलेजको स्थापना गऱ्यौँ चाबेल 7 चुचेपाटीमा होइन। र कोभिड अरूको लागि धेरैको लागि अभिशाप भयो, तर हामी चाहिँ कस्तो भने मरुभूमिमा हरियाली देख्ने अनि जहाँ समस्या छ त्यहाँ अपर्च्युनिटी पनि छ, अवसरको पनि थाक हुन्छ भन्ने चाहिँ एकदमै विश्वास गर्ने हाम्रो चाहिँ यङ एउटा चाहिँ माइन्ड अथवा चाहिँ अन्टरप्रिनरहरू अथवा एजुकेटरहरू चाहिँ हामीले मिलेर त्यसमा मनास्लु वर्ल्ड कलेज भन्ने स्थापना गऱ्यौँ। र कोभिड अलिकति बढिरहँदाखेरि चाहिँ हामीलाई इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नको लागि, त्यहाँ एम्बियन्सहरू क्रिएट गर्नको लागि र जुन यो कोभिडभन्दा अगाडि चाहिँ तपाईँको के थियो त भन्दाखेरि हामी चाहिँ त्यही ओल्ड ट्रेडिसनल वेबाटै टिचिङ मेथोडोलोजीदेखि लिएर हामी त्यो एक्टिभिटिजहरूमा चाहिँ रमाइरहेको थियौँ भने चाहिँ कोभिड पछि त ड्रास्टिक चेन्ज ल्याइदियो त भनेपछि जसले अपडेट गर्न सक्दैन होइन, अथवा चाहिँ आइसिटीमा भिज्न सक्दैन होइन, टेक्निकल्ली चाहिँ साउन्ड हुन सक्दैन, तिनीहरू त एक्सपायर हुन्छन् भन्ने म्यासेज दियो नि त। त्यो बेलामा हामीले डिजिटल्ली यसरी मार्केटिङ गऱ्यौँ, प्रमोसन गऱ्यौँ, ब्रान्डिङ गऱ्यौँ कि होइन, कोभिडबाट होला धेरैलाई समस्या भयो, धेरै चाहिँ त्यहाँनिर चाहिँ मान्छेहरूलाई एकदमै गाह्रो अवस्था भयो, तर मनास्लुको केसमा चाहिँ कोभिड अभिशाप होइन वरदान साबित भइदियो। र जुन त्यो भ्याकुम टाइम थियो, जुन बेलामा चाहिँ त्यहाँनिर सबै मान्छेहरू आफआफ्नो एउटा चाहिँ भनौँ न यो हजुर रिक्वायरमेन्टहरू पुरा गर्न लागिरहेको थियो, त्यो बेलामा हामीले एकदमै त्यसलाई चाहिँ हजुर।
भनेपछि स्टुडेन्ट वाइज अहिले त्यस्तो किसिमको चाहिँ समस्याहरू छैन। विगत र वर्तमानलाई अलिकति तुलना गर्ने हो भनेदेखि चाहिँ अवस्था के छ अहिले स्टुडेन्ट फ्लोको, अथवा चाहिँ माइन्डसेटै परिवर्तन पो भयो कि अब तपाईँहरू यसरी चाहिँ कलेज भनेर चाहिँ अगाडि बढिरहँदाखेरि होइन, अहिले कस्तो किसिमको चाहिँ एउटा माइन्डसेट देखिएको छ भनेदेखि आम युवाहरूमा, आम विद्यार्थीहरूमा बाहिर जानको लागि ट्राई गरिरहने विद्यार्थी, स्टुडेन्ट भिजामै बाहिर जानको लागि ट्राई गरिरहने, अनि त्यसपछि झुन्डिने मात्रै।
अब त्यसमा यस्तो छ सर, जस्तै म हजुर ओके हजुर हजुर आहा आहा हजुर ओके आहा हो हजुर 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 आहा आहा
अहिले कलेज भनेर त्यस्तो एकदमै हार्ड कोर एकदम पढ्नै पर्छ भनेर नलाग्ने होइन, त्यसलाई चाहिँ फुल युटिलाइज गर्छु भनेर नलाग्ने होइन, झुन्डिरहने, भिजा लाग्ने बित्तिकै जाने, यो किसिमको चाहिँ साइकोलोजी छ।
ओके हजुर हजुर हो होइन। त्यसमा रोहन सरले भन्नुभएको कुरा त्यो एकदमै अहिलेको कन्टेक्समा एकदमै सत्य कुरा हो होइन। तर त्यसमा पनि कस्तो छ भने क्याटेगोरी वाइज छ। जस्तै मैले अहिले कोभिडकै कुरालाई जोडिरहेको थिएँ, त्यहाँबाट के भयो त भन्दाखेरि जस्तै हामीले फर्स्ट इयरमा जुन कोभिडको टाइममा हामीले इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दै गर्दा पनि 400 प्लस स्टुडेन्टहरू हामीले इनरोल गर्न सफल भयौँ। किनभने हामीले जे बोलेका थियौँ नि त्यो बेला इन्भिजनिङ गरेका थियौँ नि स्टुडेन्टहरू प्यारेन्ट्सहरूको लागि, त्यो चाहिँ हामीले किनभने पुरा गर्दै गयौँ नि त। त्यसको फलस्वरूप हामी सेकेन्ड इयरमा के भयो त भन्दाखेरि 600 प्लस हामीले इनरोल गर्न सक्यौँ। त्यसपछि तेस्रो वर्षमा 600 प्लस इनरोल गऱ्यौँ भनेपछि अहिले पनि फ्लोहरू राम्रो भइरहेको छ। म सरको पोइन्टमा आउँछु र त्यहाँ चाहिँ किन भन्दा हामीले हिजोको दिनमा के बोलेका थियौँ भने मनास्लु वर्ल्ड कलेजलाई चाबेलको पहिलो ISO certified college बनाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ स्टुडेन्टसँग। हामीले फर्स्ट ब्याचमा चाहिँ हामीले 100% रिजल्टको हामीले चाहिँ ठोकुवा गरेका थियौँ त्यो बेलामा होइन। भनेपछि क्वालिटी एजुकेसनको लागि र जे जे हामीले कमिटमेन्ट गरेका थियौँ पेरेन्ट्स र स्टुडेन्टहरूसँग र टिचरहरूसँग, त्यो बाचा हामीले पुरा गर्दै आइसकेपछि अहिले मनास्लु वर्ल्ड कलेज यो छोटो समयमै चाबेल पेरिफेरीको नम्बर 1 र इभन अल नेपालमै भोलि गर्दा टप 25 एटलिस्ट त्यसमा चाहिँ हामी अटाउन सफल भइसकेका छौँ। र त्यसमा चाहिँ जुन हजुरले बाहिर जाने कुरा, अब त्यहाँ पढाइमा झुन्डिरहने अनि बाहिरै गइहाल्ने भन्ने कुरामा चाहिँ के हो भने +2सम्म त्यस्तो छैन सर है।
अवस्था छैन हो।
जस्तै 10 कक्षा पास भएपछि 11, 12 उनीहरूले कम्पलसरी पढ्नै पर्यो, तर +2 पास गरिसकेपछि चाहिँ धेरैलाई तपाईँले यदि सोध्नुभयो अहिले नै जो काउन्सिलिङमा आउँछ बच्चाहरू, अहिले यो इन्फर्मेसन हामीले दिइरहेछौँ, काउन्सिलिङ सेसनहरू गरिरहेछौँ होइन, त्यसमा चाहिँ बहुसङ्ख्यक स्टुडेन्टहरूको के छ त भन्दा तपाईँको 10 पास भएर 11 र 12 जोइन गर्ने, 11 12 +2मा समस्या छैन सर, अब त्यो 0 +2 अहिले स्कुल पनि भइसकेको छ, त्यसपछि चाहिँ बाहिरै जाने होइन।
ब्याचलर्सको हकमा जोइन गर्ने, त्यसपछि चाहिँ बाहिर जाने, अनि त्यसपछि बाहिर जाने।
अब त्यो जुन ब्याचलरमा अघि हजुरले भन्नुभएको कुरा कहाँनिर मिल्छ भने ब्याचलरमा चाहिँ विशेष गरी जोइन गरेर राख्ने होइन, अनि त्यसपछि तपाईँको भिजा लाग्ने बित्तिकै जाने भनेपछि त यता तपाईँको हाम्रो जस्तै अहिले बिबिएसमै 205 जना एडमिसन भएको छ sir, it's not a joke होइन। अल नेपालमै त्यो एउटा राम्रो हो, त्यो ऱ्याङ्किङमै पर्ला।
205 जना भनेको हो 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 मेसेज हो,
तर के छ त भन्दा second year, third year, fourth year पुग्दासम्म होइन 50-60 जना 100 जना पनि रहला नरहला भन्ने खालको टेन्सनहरू छ होइन।
गर्दै जाने कि स्टुडेन्ट है, त्यही त।
त्यसमा चाहिँ विशेष गरी हाम्रो यहाँको नेपालको कन्टेक्स्टमा चाहिँ जुन यहाँको पोलिटिकल इन्स्टेबिलिटी होइन, आर्थिक रूपमा पनि एकदमै दयनीय अवस्था, अब अहिले धेरै घरहरू सटरहरू खाली भइरहेका, धेरै बिजनेसहरू डामाडोल भइरहेको अवस्थादेखि लिएर यो यावत कारणहरूले के भएको छ भन्दा वास्तवमा हाम्रो मानौँ न 100 जना स्टुडेन्ट बाहिर जान्छ भने त्यसमा 90 जना मान्छे सेटल हुन जान्छ क्या सर, पढ्न होइन नि। भोलि क्वालिटी एजुकेसन लिएर नेपाल फर्केर आउँछु, विकास गरौँला अथवा उतै गएर म पढेर खतरा हुँला भन्दा नि पढाइको नाममा ऊ गएर त्यहाँ काम गरेर सेटल हुनको लागि गइरहेछ।
उतै बस्छु, फर्केर आउँदिनँ, फर्केर आउँदिनँ। हो
त्यो चाहिँ अब किन त भन्दा हामीले यहाँ देशमै रोजगारी क्रिएट गर्न नसकेर होला नि त।
राजेश सर, एउटा कुरा नि, हाम्रो मुलुकको शैक्षिक अवस्था कस्तो छ?
हजुर
शिक्षा क्षेत्रलाई विश्लेषण गर्ने हो भने क्वालिटी म्यान पावर हामीले डेभलप गर्न सकिरहेका छैनौँ।
हजुर ओके हजुर ओके
शिक्षा लेभल हाम्रो स्कुलिङ नै हाम्रो त्यस्तो रहेन, जसको कारणले गर्दाखेरि इन्टरनेसनल मार्केटमा जान त जाने, तर त्यस्तो कम्पिटेन्ट भएर जान सक्ने अवस्था पनि रहेन।
हजुर हजुर ओके
एक त मुलुकमा नै केही गरौँ, यहीँ नै बसेर हाम्रो शिक्षालाई चाहिँ फुल युटिलाइज गरौँ भन्ने किसिमको चाहिँ माइन्डसेट पनि नरहने, यो कहाँनिर गएर चाहिँ यो ग्यापिङ बस्यो, कसरी चाहिँ विश्लेषण गर्न सकिएला हाम्रो स्कुल, हाम्रो शैक्षिक अवस्थाको?
हजुर ओके। अब यसमा मलाई के लाग्छ भने सर, जस्तै फेरि हजुरले भन्नुभएको जस्तो हामीले रोजगारी क्रिएटै गर्न नसकेको अथवा युथहरूलाई मोटिभेटै गर्न नसकेको अवस्था पनि होइन, टोटल्ली त्यो अवस्था पनि छैन नि त। जस्तै अहिले प्रोग्रेसिभ एजुकेसन मोडलदेखि लिएर अब आइबी भनेर अरू अब विभिन्न सिस्टममा गएर चाहिँ जुन हाम्रो युरोपियन, स्क्यान्डिनेभियन होइन, विदेशी जुन एजुकेसनल मोडलहरूलाई चाहिँ हामीले एडप्ट गरेर नेपालमै पनि त राम्रो खालको अहिले युनिभर्सिटीदेखि लिएर स्कुल लेभलमा पनि चेन्जेस ल्याएर होइन, स्टुडेन्टहरूलाई माटो सुहाउँदो र अहिलेको समय सापेक्ष चाहिँ एजुकेसन दिनको लागि, स्किल बेस्ड एजुकेसन दिनको लागि मानव सयौँ हजारौँ संस्थाहरूले काम त गरिरहेछ नि सर। तर त्यसमा के हो चाहिँ भने एउटा कमजोरी अघि पनि मैले भने नि, एउटा उठान गरेँ, एउटा पोलिटिकल इन्स्टेबिलिटी। र अब यहाँ चाहिँ हामीले मानव ट्याक्स तिरेर जनताहरूले चाहिँ यहाँ चाहिँ सरकारलाई अथवा यहाँको सिस्टमलाई, राज्यलाई चाहिँ कर तिरिसकेपछि, सहयोग गरिसकेपछि बाहिर जस्तो खालको सेक्युरिटी हुन्छ नि त्यो यहाँ भएन नि। जस्तै तपाईँको विदेशको कुरा गर्ने युरोपतिर भने जनताले के गरेछ, ट्याक्स तिरेछ, राज्यलाई सहयोग गरेछ, तर जब उनीहरू प्रब्लममा छ उनीहरूको त खातामा सर 2000 3000 डलर त हालिदिरहेछ नि त। र भोलि जब चाहिँ उनीहरूको अवस्था नर्मल भइसकेपछि, आफ्नो नागरिकको अवस्था नर्मल भइसकेपछि चाहिँ के छ, राज्यले फेरि त्यो पैसा तिर है भन्दा ब्याजसहित तिर्न रेडी छ नि त। भनेपछि राज्यले चाहिँ के चाहिँ अनुभूत गराउन सक्नु पर्यो भने राज्य एज अ अभिभावक चाहिँ हाम्रो सिटिजनको चाहिँ एउटा सुरक्षार्थ र खाना लाउन पाएन भने हामी खान दिन सक्छौँ, पाल्न सक्छौँ। जसरी हाम्रो घरमा चाहिँ मम्मी बुवाले विशेष गरी छोराछोरीलाई चाहिँ लालन पालनदेखि लिएर हुर्काइ बढाइ शिक्षाको सबै प्रत्याभूत गर्नुहुन्छ, ग्यारेन्टी गर्नुहुन्छ। त्यसै गरी राज्यले पनि आफ्नो यो त सबै हाँगाबिँगा छोराछोरी होइन, अब के मानेर हुन्छ, खास त त्यो सेक्युरिटी दिनुपर्ने हो नि, यहाँ त त्यो देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ के भने ठुलो समस्याहरू आएको हो र क्वालिटी एजुकेसनलाई कामै गरेको छैन भन्न चाहिँ फेरि मिल्दैन होइन।
जीवन जिउने कला देखाउने शिक्षा दिन सकेको छ कि छैन हामीले?
होइन, यसमा यस्तो छ सर, यो अब 5 वर्ष 10 वर्ष अगाडिको कन्टेक्समा हामीले अनेस्टली भन्नुपर्छ त्यो थिएन। जस्तै हामी पनि अहिले सर्टिफिकेट बेच्ने तपाईँको जिपिएलाई मात्र फोकस गर्ने होइन नि। हामीले के भनिरहेछौँ भने जस्तै म एउटा चाहिँ प्राइभेट संस्था चलाउँछु होइन, नर्सरीदेखि मेरो ब्याचलरसम्म छ, भोलि म मास्टर्स एमफिल पिएचडी हुँदै मनासलु वर्ल्ड कलेजमा चाहिँ सबै तह र तबकाका शिक्षण चाहिँ यो लेभलमा चाहिँ हामी प्रोग्रामहरू चलाउने भनेर हामी प्लानिङ गरिरहेछौँ नि त। त्यसमा राज्यले विभेदकारी नीति त लिनु भएन नि त, प्राइभेटलाई चाहिँ सकेसम्म पेलेकै छ होइन। खालि सोच के छ त भन्दाखेरि तपाईँको चाहिँ प्राइभेट अर्गनाइजेसनहरूले चाहिँ खालि प्राइभेट स्कुल कलेजहरूले चाहिँ खालि कमाउ धन्दा मात्र गरेका छन् भने योगदानलाई पनि हेर्नु पऱ्यो नि त। अनि हामीले बारम्बार उठान गरिरहेको छ, हामी विभिन्न सङ्गठनहरूमा छौँ होइन, स्कुल कलेजको फोरमहरूमा छन् भने
योगदान र कमाउ धन्दालाई एउटै तराजुमा राख्ने हो भनेदेखि चाहिँ फेरि त्यसमा चाहिँ कमाउ धन्दाको चाहिँ पगला भारी हुँदो रहेछ कि, त्यही भएर चाहिँ बिग्रियो नि।
हजुर होइन, त्यो त यस्तो हो नि सर होइन, कमाउ धन्दाकोमा यस्तो नि सर, तपाईँको चाहिँ रोजगारी त्यहाँ चाहिँ कति क्रिएट गरिरहेको छ तपाईँहरूले हेर्नु पऱ्यो नि सर। मिडियाले पनि पोजिटिभ कुरालाई पनि बाहिर ल्याउनु पऱ्यो नि। ए बाबा कसैले ठगी नै गरेछ, समस्या नै ल्याएको छ, त्यहाँ चाहिँ तपाईँको साँच्चीकै थिचोमिचै गरेको छ भने तपाईँहरूले कारवाही गर्न सक्नु पऱ्यो नि त, त्यसलाई उठान गर्नु पऱ्यो नि होइन र। तर के हो भने प्राइभेट अर्गनाइजेसनले गरेको तपाईँ कन्ट्रिब्युसनलाई तपाईँहरूले नजरअन्दाज न मिडियाले गर्न मिल्छ न राज्यले गर्न मिल्छ होइन र। त्यो त राम्रो कुरालाई राम्रो त भन्न सक्नु पऱ्यो नि। होला कमी कमजोरी तपाईँको प्राइभेट अर्गनाइजेसनदेखि लिएर स्कुल कलेज जो जो लागेका छन् त्यहाँनिर कमी कमजोरी पक्कै होला, त्रुटिहरू होला, नियममा चलेको छ नियममा चलाउने बाटो बनाउनु पऱ्यो नि, तपाईँहरूलाई चान्स दिनु पऱ्यो नि होइन र।
कमी त्रुटिहरूलाई चाहिँ आफूले आफैलाई एउटा चाहिँ रेट्रोस्पेक्ट, आफैले आफैलाई एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ एकदम स्वमूल्याङ्कन गर्ने हो भनेदेखि चाहिँ कसरी चाहिँ स्वमूल्याङ्कन गर्छ प्राइभेट सेक्टरले, प्राइभेट कलेजहरूले, प्राइभेट स्कुलहरूले?
हजुर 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 होइन, त्यसमा त हामीले यस्तो छ सर, हजुर त्यसमा हामी गर्व गरेर भन्छौँ नि सर, जस्तै कोही समस्याग्रस्त होइन, कमी कमजोरी भनेको त्यसमा केही पनि छैन होइन।
कमी कमजोरी के छ?
इनोसेन्स कस्तो हो भने अझै हामीले चाहिँ गर्नुपर्ने चाहिँ के हो भने प्र्याक्टिकल बेस्ड र स्किल बेस्ड एजुकेसन दिएर अब चाहिँ तपाईँको यो जुन पेपरमा हुने 3 घन्टाको अथवा 2 घन्टा 4 घन्टाको एक्जाम मात्र नलिएर अघि तपाईँले भने जस्तो चाहिँ लाइफ स्किल सिकाउने, चाहिँ किताबको परीक्षा मात्र होइन कि तपाईँको चाहिँ जीवनको परीक्षामा पनि पास हुन सिकाउने खालको चाहिँ स्किल बेस्ड कुराहरूमा चाहिँ हामीले फोकस गर्नु पर्यो। जस्तै मनासलु वर्ल्ड कलेजको कुरा गर्दाखेरि हामीले किताब मात्र पढाउने, करिकुलम मात्र पढाउने भन्ने कुरा होइन नि त। जस्तै त्यो स्टुडेन्टलाई आफ्नो इनहेरेन्ट क्यापासिटी के छ, उनीहरूको स्किल के छ, त्यही कुरालाई ब्रान्डिङ गर्ने र उनीहरूलाई रियलाइज गराइदिनु पर्यो कि तिमी यो कुरामा क्वालिटी छ तिम्रो चाहिँ, यसैलाई ब्रान्डिङ गरेर तिमीले भोलि चाहिँ लाइफमा एउटा प्रोफेसनल होइन अथवा चाहिँ हरेक तह तबकामा लिडरसिपमा जान सक्छौ भन्ने खालको हामीले उनीहरूलाई ट्रेनिङ गर्ने, गाइड गर्ने, कोचिङ गर्ने, मेन्टरिङ गर्ने होइन, हामी त त्यसरी अगाडि बढिरहेछौँ नि त। र त्यसको फलस्वरूप हामीले अघि मैले भनेपछि तपाईँको फर्स्ट ब्याचमा जम्मा 2 जनाले एमबिबिएसमा चाहिँ त्यो इन्ट्रान्स उनीहरूले दिएको थियो होइन, एक्जाम दिएको थियो, 2 जनाले निकाल्यो। इन्जिनियरिङमा 1 जनाले मात्र ट्राई गरेको थियो, उसले पनि निकालेको छ होइन र। अब अहिले तपाईँको अब्रोड स्टडिजको लागि चाहिँ 2 जनाले चाहिँ उनीहरूले के छ त भन्दा फुल स्कलरसिपको लागि ट्राई गरे, अब उनीहरूले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ अमेरिकाबाट युनिभर्सिटीमा चाहिँ नाम निकालिरहेछ होइन। अब यो चाहिँ कस्तो भने रुट लेभलबाट जस्तै हामीले एउटा देश प्रेम प्रतिको भावना हामीले हाम्रो बच्चाहरूलाई सबै नागरिकहरूलाई सिकाउन सक्नु पर्यो। पहिलो कुरा हामीले रुट लेभलबाटै गर्नुपर्छ, जुन हामी पनि गरिरहेछौँ। अर्को कुरा चाहिँ के हो भने हामीले जागिरे मानसिकताको लागि मात्र स्टुडेन्टलाई ट्रेन गर्ने होइन कि आफ्नै बिजनेस पनि गर्न सकिन्छ। जस्तै अहिले तपाईँले, मैले अघि पनि भने नि, +2 पढिरहेको, ब्याचलर पढिरहेको बच्चाहरू यति इनोभेटिभ क्रिएटिभ छ होइन। अब अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर यो चाहिँ एकदमै आइसिटीको जमानामा अहिले बच्चाहरू आफै नै स्मार्ट छ हो।
पहिलाको कन्टेक्समा के थियो, स्टुडेन्टभन्दा टिचर जान्ने, टिचरभन्दा प्रिन्सिपल अथवा त्योभन्दा माथि अरू जान्ने भन्ने खालको थियो। अब अहिले यस्तो भइदिइसक्यो कि ठ्याक्कै उल्टो, प्रिन्सिपलभन्दा टिचर जान्ने, टिचरभन्दा स्टुडेन्ट जान्ने।
विद्यार्थी चाहिँ बढी जाने
अब अहिले त त्यति मानौ टिचरहरू अपडेट हुन सकेनन् भने स्टुडेन्टहरूले चाहिँ सिकाउने अवस्था छ अहिले।
अवस्था आइसकेको छ हो।
भनेपछि त्यसलाई हामीले अप्ठ्यारो मान्नु भएन। केही कुरा मलाई थाहा छैन as a principal, as a teacher भने I have to accept it, होइन। अनि के हो त भन्दाखेरि अरूसँग चाहिँ सिक्नु पर्यो, अपडेट हुनु पर्यो। जसले आफूले चाहिँ अपडेट हुन सकेन, होइन, अपग्रेड गर्न सकेन, त्यो त आउटडेट हुने भइहाल्यो, त्यो त डेफिनेटली हुन्छ हो।
त्यो त आउटडेटेड हुने भइ नै हाल्यो, त्यो त आउटडेटेड हुने भइ नै हाल्यो होइन। त्यो त नियमै त्यही छ।
त्यो शिक्षामा पनि त्यही हो, हाम्रो चाहिँ एउटा पर्सनल लाइफमा पनि त्यही हो। त्यो भएर मैले अहिले के भन्दैछु भने हो, सर्भाइभल अफ the fittest र स्ट्रगल फर एक्जिस्टेन्स भन्ने थियोरी जहाँ पनि लागु हुन्छ सर, होइन।
स्ट्रगल फर एक्जिस्टेन्स भन्ने त अब त्यो हुँदैछ नि, survival for.
त्यो भएर मैले अहिले भनेको के हो भने पक्कै पनि हिजोको दिनमा हामी 50-60 वर्ष पछाडि नै थियौँ शिक्षामा, जस्तै युरोप चाहिँ अमेरिका अरू कन्ट्रीहरूको दाँजोमा भने अहिले त यो जस्तै अलिकति अब महँगो शुल्क लिएर यदि पेरेन्ट्सहरू पनि रेडी छ हरेक खालको हिसाबले चाहिँ मेरो बच्चालाई इक्विप गर्नु पर्यो भन्ने छ भने त त्यहाँनिर त कन्ट्रिब्युसन गरिरहेछ नि त।
राजनजी, थप कुराकानी गर्नेछौँ यस विषयमा, थप अवसर र चुनौतीका विषयमा थप बहस गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर, ओके, हजुर हजुर हजुर,
स्वदेशमै उच्च शिक्षाको आकर्षण किन घट्दैछ? शिक्षाका लागि विद्यार्थीसँगै पुँजी पलायन किन बढ्दो छ? देशको समग्र शैक्षिक गुणस्तर वृद्धि गर्ने उपाय के के हुन्? शिक्षासँगै रोजगार र अवसर देशभित्रै कसरी सृजना गर्ने? न्युज 24 टेलिभिजनले प्रस्तुत गर्दैछ स्वदेशमै शिक्षा विषयक बृहत शैक्षिक बहस। टेलिभिजन स्टुडियोदेखि स्कुल कलेजसम्म, सार्वजनिक मञ्चदेखि विश्वविद्यालयसम्म पुगेर गरिनेछ गहन शैक्षिक विमर्श। राजनीतिक शैक्षिक नेतृत्वदेखि शिक्षाविद शिक्षा सेवीसम्म, शिक्षक विद्यार्थीदेखि अभिभावकसम्मका जोडिनेछन् चासो र सरोकार। आउनुहोस्, शैक्षिक क्षेत्र सुधारमा हातेमालो गरौँ, स्वदेशमै शिक्षा सफल पारौँ। Uniglobe Secondary School presents स्वदेशमै शिक्षा। Uniglobe Secondary School, Kamladi, Kathmandu, bringing the best together. Powered by Presidential Business School, Lead, Inspire, Innovate, New Baneshwar, Kathmandu. Sponsored by Nepal Mega College, Babar Mahal, Kathmandu, Mega Center for Excellence, Manaslu World College, Chabahil, Kathmandu, a home for future leaders. Unique Academy, Kumaripati, Lalitpur, Education for Professional Excellence. ISP Partner, Worldlink, Chito Vaneke Worldlink. Job Placement Partner, CMS Job, Putali Sadak, Kathmandu, your HR partner for progress.
ब्रेकपछि पुनः स्वागत छ। हामी यति बेला स्वदेशमै शिक्षाको विषयमा बहस गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग राजन श्रेष्ठ हुनुहुन्छ, उहाँ प्रिन्सिपल मनास्लु वर्ल्ड कलेजका प्रिन्सिपल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ राजनजी यहाँलाई।
हस्, thank you sir.
राजनजी, अघि हामी थोरै बहस गरिरहेका छौँ विभिन्न विषयमा, विभिन्न कोणहरूबाट विश्लेषण गरिरहँदाखेरि हाम्रो नेपालको एजुकेसन सिस्टममा नि समस्या कहाँनिर छ?
अब यस्तो छ सर, समस्या चाहिँ यो पोलिसी लेभलबाटै होला होइन, किनभने अब जस्तै यो शिक्षा ऐन 28 सालदेखि चाहिँ आइसकेपछि यो चाहिँ अब विभिन्न तह र तब्कामा विभिन्न कालखण्डमा आए पनि अझै त्यसलाई अपग्रेड गरेर लाने खालको छैन कि, अथवा विशेष गरी चाहिँ यो हाम्रो सामुदायिक र प्राइभेटमा जुन खालको विभेद खाडल देखाइएको छ र अनावश्यक यो चर्चा परिचर्चा गरिएको छ र दुइटालाई कोलाबरेट गरेर लान सकेका छैन राज्यले होइन, त्यहाँनिर समस्या छ जस्तो लाग्छ। किनभने पहिला त पोलिसी लेभलमा पनि हो, अनि जो जो पोलिसी फर्मेसन गर्ने कुराहरूमा चाहिँ तपाईँको अलिकति सर्फेसियली गरे हो कि होइन, अथवा चाहिँ 40-50 वर्ष 60 वर्ष अगाडिका मान्छेले पोलिसी लेभल बनाउने, अहिलेका अलिकति यङ डाइनामिक अथवा चाहिँ शिक्षा बुझेका र माटो सुहाउँदो शिक्षा मोडलहरू लानुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ त्यहाँ कमिटीहरूमा राखेर नलगएको हो कि, समेट्न नसकेका हो कि होइन, त्यो हिसाबले अलिकति हामी फेलियर भएको हो कि भन्ने कुराहरू छ। हावेभर मैले अझै पनि हाम्रो देशमा चाहिँ अब यो शिक्षा तहस नहसै भयो, सकियो नै, यहाँ चाहिँ अवसर नै छैन, खालि चुनौती नै चुनौती मात्र छ, विदेशमै मात्र गएका छन् भन्ने कुरालाई पनि मलाई लाग्दैन। त्यसमा चाहिँ विशेष गरी के छ त भन्दाखेरि बाहिरको मोडल ठ्याक्कै हामीले यहाँ कपी गर्दा नमिल्न सक्छ नि त नेपालको कन्टेक्समा।
हो हो हो
यहाँको हाम्रो गार्जेनको लेभल होइन, गार्जेनको इन्कम, त्यसपछि स्टुडेन्टहरूको चाहिँ यो साइकोलोजिकल अनि चाहिँ यो वेलनेसदेखि लिएर होइन फिजिकल मेन्टल हेल्थका कुराहरूदेखि लिएर सबै कुराहरू छ नि। जस्तै हाम्रो यहाँ काठमाडौँमै त यस्तो खालको सबैले इक्वल अपर्च्युनिटी पाइरहेको छैन एजुकेसनमा भने अरू जिल्लाहरूमा के छ त अवस्था? त्यो कुरालाई हामी जेनरलाइज गरेर जान त मिल्दैन नि त। जस्तै पोलिसी बन्छ एउटा चाहिँ देशको राजधानीलाई हेरेर बन्छ, अनि अरू जिल्लाहरूमा त अवस्था दयनीय छ नि त।
अवस्था जिउका थियौँ। हो हो हो,
योभन्दा अगाडि तपाईँ हामीले चाहिँ 5-6 महिनासम्म परीक्षा अब सकिसक्यो, किताबहरू पुगेको छैन, पाठ्यपुस्तक पुगेको छैन भन्ने खालका न्युजहरू आउँथे। भनेपछि अहिले त्यो केही चेन्जेस भएको छ नि त, राम्रा पनि कुराहरू छन् नि त।
तर यसपालि अलिकति परिवर्तन भएको छ। हो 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 हो, भएको छ, भएको छ।
र अर्कै कुरा जुन कम्युनिटी बेस्डका स्कुल कलेजहरू पनि अहिले चाहिँ नमुना स्कुलको रूपमा पनि त धेरै स्कुलहरू त प्राइभेटभन्दा अब्बल भएर पनि आएका छन् नि त होइन र। र प्राइभेटले पनि यहाँनिर चाहिँ मैले अघि पनि भने रोजगारीका कुरा, राज्यलाई ट्याक्स दिने कुराहरू होइन, र जुन देशको सिङ्गो शिक्षालाई धान्नको लागि त प्राइभेट एजुकेसन अर्गनाइजेसनको नि कन्ट्रिब्युसन त छ नि त।
यसलाई नीतिको कारणले गर्दाखेरि समस्या थपिएको हो अथवा चाहिँ मानसिकताको कारणले गर्दाखेरि चाहिँ हाम्रो शिक्षाको गुणस्तर पछाडि परेको हो?
हजुर हजुर, ओके, होइन त्यो मानसिकता मात्र पनि होइन सर। जस्तै के हो भने मैले कहाँनिर आउन खोज्दै थिएँ, क्वालिटीको कुरामा नेपालमै युनिभर्सिटीमा पढेका अथवा स्कुल कलेजमा पढेका बच्चाहरू जुन वर्ल्डको कुनै पनि युनिभर्सिटीमा, चाहे हार्वर्डमा होस् चाहे कुनै पनि अक्सफोर्डमा होस् होइन, जुनसुकै युनिभर्सिटीमा गएर ए लेभल ओ लेभलहरूमा वर्ल्ड टप पनि गरिरहेछ नि होइन र। त्यो म्यान पावर कसले प्रड्युस गरेको छ त नेपालमा होइन र? जस्तै यहीँ चाहिँ डक्टर पढेर चाहिँ विश्वमै तहल्का मचाएका डक्टर इन्जिनियरदेखि अरू क्षेत्रमा पनि थुप्रै अब्बल मान्छेहरू छ नि त। भनेपछि यहीँ नेपालमै युनिभर्सिटीमा पढेका चाहिँ मान्छेहरू पनि वर्ल्डमा कम्पिट गर्न सकिरहेछ नि त। जस्तै त्रिभुवन युनिभर्सिटी क्वालिटीको हिसाबले त वर्ल्डमै होइन एकदमै चाहिँ जो राम्रैमा पर्छ नि त होइन र।
ऱ्याङ्किङ हुन्थ्यो,
भनेपछि त्यसमा प्रब्लम मात्र होइन, सरले भन्नुभएको जस्तो मानसिकताको कुरा होइन नि सर। नेपालमा के छ भने पोलिसी हामी एउटाले बनाउँछ अनि हामी बोल्छौँ एउटा, गर्छौँ अर्को होइन र। जो जो शिक्षासँग रिलेटेड मान्छेले के भन्नुहुन्छ, ल चाहिँ यो सरकारी सेक्टरमै लागेकोहरूको छोराछोरी सबै सरकारीमा पढाउनु पर्छ भनेर भन्नुहुन्छ, तर उहाँकै के छ त विदेशमा पढाइरहेको छ मानौँ न, होला त्यो चाहिँ शिक्षा मन्त्री होला, अरू को होला, अब त्यसमा हामी नजाउँ, त्यो पर्सनलमा गएर भएन, धेरै न्युजहरू हामी पढ्छौँ, सबै मिडियाले अपडेट गर्ने हो। तर जसले चाहिँ एउटा सार्वजनिक विद्यालयहरू अथवा कलेजहरूमा एडभोकेसी गरिरहनु भएको छ, उहाँहरूकै बच्चाहरू त प्राइभेटमा पढाइरहनु भएको छ नि त होइन। देशका त्यो सानो तहदेखि माथिल्लो तहसम्म पनि तपाईँको के छ त भन्दा सबै त्यहीँ पढिरहेको छ।
अवस्था जिउका त्यो छ, छन् छन् छन्
अहिले मानसिकताको कुरा गर्दाखेरि किनभने उहाँहरूलाई पनि कन्फिडेन्स नभए होला नि त। क्वालिटी एजुकेसन दिएकोमा त प्राइभेट एजुकेसन सेक्टरले दिइरहेछ भन्ने कुरामा त केही दुविधा छ त छैन नि सर। अनि अर्को कुरा अहिले सबै सामुदायिक विद्यालय कलेजहरूले त मोडल त फेरि यो जुन प्राइभेट बोर्डिङहरूकै कपी गरिरहेछ सर।
प्राइभेट कलेज।
हेर्नुहोस् अहिले तपाईँको रिएक्जाम लिनेदेखि इभन सामुदायिकमा फ्री भने होइन एजुकेसन, आधारभूत शिक्षा फ्री भने होइन सर होइन। अनि कहाँ छ कुन चाहिँ सरकारी स्कुलमा फ्री छ सर?
हो हो हो।
सबैले पैसा लिइरहेछ, भर्ना गरिरहेछ, मन्थली फी लिइरहेछ, स्याटरडे बोलाएर तपाईँको एक्जाम लिइरहेछ, अब इङ्ग्लिस मिडियम भन्न थालिसकेको छ। भनेपछि त खासमा हुनुपर्ने चाहिँ नियमन गरेर तपाईँको चाहिँ सिस्टममा नचलेका र राज्यको चाहिँ नियम नमानेर चलेका प्राइभेट एजुकेसन संस्थाहरूलाई चाहिँ एउटा वार्निङ दिएर अथवा उनीहरूले लगानी गरेको कुरालाई चाहिँ ल तिमीहरूको यो यो कारणले भनेर प्रत्याभूत गरेर सरकारी मोडलतिर जाने भन्ने खालको गफ गर्ने होइन।
शिक्षा किन महँगो भयो हाम्रो नेपालमा भन्ने प्रश्न, आम अभिभावकको प्रश्न।
होइन यस्तो हो नि सर, मैले भर्खर भन्दैछु किन महँगो भयो त? हजुरले अघि भन्नुभएको कुरा मानसिकताको कुरा गर्नुभयो नि त होइन र। एकातिर एडभोकेसी गर्ने बोल्नको लागि मिडियामा चाहिँ हाई हाई पाउनको लागि तपाईँको के गरिदिने, सरकारी स्कुल कलेजमा तपाईँको चाहिँ पढ्नुपर्छ पढाउनुपर्छ ल सबैको अब नियम भन्ने होइन र।
त्यसलाई कार्यान्वयनमा नलाने,
दुई तिनजनालाई चाहिँ तपाईँको के त्यो तपाईँको चाहिँ जिम्मा लिने रे भनेर नेताहरूले विभिन्न त्यो गर्नुभयो।
कार्यान्वयनमा नलाने, त्यसलाई कार्यान्वयनमा नलाने।
त्यो त यो भोट ब्याङ्कको मात्र काम गर्यो नि सर। साँच्चीकै चेन्जेस ल्याउनको लागि काम गर्ने हो भने नियमनमा गर्दाखेरि समस्याग्रस्त भएका प्राइभेट संस्थाहरूलाई त मानौँ न नचलाउँदा फरक परेन नि, तर ठ्याक्कै उल्टो भइरहेछ सर।
किन किन साँच्चै नै महँगो त हाम्रो शिक्षा भन्ने कुरा महँगो छ कि छैन मान्नुहोस् त, एकदम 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 एकदमै तटस्थ भन्दाखेरि महँगो चाहिँ छ कि छैन त हाम्रो शिक्षा, हाम्रो प्राइभेट?
होइन महँगो यस्तो हो नि सर, जस्तै होइन यसमा यस्तो छ सर सबै खालको ओके हजुर होइन महँगो यस्तो हो सर, महँगो पनि छ सस्तो पनि छ र हाम्रो यहाँको गार्जेनको लेभल यो हाम्रो नागरिकको लेभल अनुसारको छ नि सर। हजुरको जस्तै हजुर होइन त्यस्तो होइन नि सर।
तपाईँ त्यसो भन्नुहुन्छ तर त्यो बाध्यता हो। सार्वजनिक संस्थाले, सार्वजनिक शैक्षिक संस्थाहरूले राम्रो क्वालिटी एजुकेसन दिन सकिरहेको छैन।
हजुर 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 हजुर
त्यसैको लागि चाहिँ तपाईँ अब बोर्डिङ स्कुल अथवा चाहिँ प्राइभेट कलेजहरूमा चाहिँ आम विद्यार्थीहरूको आकर्षण, आम अभिभावकको आकर्षण, तर त्यो क्षेत्रमा धान्नै नसक्ने अवस्था, विभिन्न बहानामा चाहिँ फीहरू लिने, विभिन्न बहानामा चाहिँ तपाईँको चाहिँ भर्ना फीदेखि लिएर फिसहरू, पैसाहरू चाहिँ लिइरहने, यो कारणले गर्दाखेरि चाहिँ समस्या भयो।
हजुर हजुर होइन यस्तो छ रोहन सर, हो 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 हजुर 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 होइन यस्तो भयो
यसलाई मिटिगेट गर्न सक्ने कुनै पनि ठाउँ छैन र भनेर चाहिँ भनिन्छ नि त आम।
ओके होइन त्यो यस्तो भयो सर। त्यसमा म के भन्छु भने जस्तै हजुरले आफ्नो छोराछोरीलाई कहाँ पढाउने भने त हजुरको क्यापेसिटी अनुसार हो नि त। जस्तै 1-1.5 लाख रुपियाँ अब चाहिँ 50,000 1-1.5 लाख रुपियाँ लिने स्कुल प्राइभेट स्कुलहरू पनि छ, अनि त्यसैमा सबै प्राइभेट स्कुललाई त्यही टोकरीमा हाल्न त मिलेन नि सर होइन र। तपाईँको चाहिँ जस्तै महिनाको 2000, 1500, 3000 लिएर चाहिँ पढाउने पनि त प्राइभेट स्कुलहरू छ नि त, त्यसमा त झन् एप्रिसिएट गर्नुपर्ने होइन। तपाईँको ठिक छ ल कम्युनिटी स्कुलमा विश्वास भएन होइन, हाम्रो चाहिँ गार्जेनहरूलाई विश्वास भएन मानौ, त्यो विश्वास क्रिएट गर्न नसकेका कसले त त्यसमा प्राइभेट स्कुलहरूको दोष त होइन नि त।
त्यसमा के हो भने त राज्यले र इभन त्यही कम्युनिटी बेस्डको स्कुलले नै के गर्न पर्यो त, भूमिका खेल्न पर्यो नि त। अनि तपाईँको क्वालिटी इन्हान्समेन्ट भनेर भन्ने अनि प्राइभेटकै कपी गरेर अनि फेरि प्राइभेट बन्द गर्नुपर्छ भन्ने त हास्यास्पद कुरा होइन सर। किनभने मान्छेले घर खेत बेचेर ऋण गरेर प्राइभेट स्कुल खोलेको छ नि सर। अनि तपाईँहरूले चाहिँ सबैलाई एउटै टोकरीमा हालेर जुन ठुल्ठुला स्कुल किन यहाँ अब यो मिडियामा नाम लिनु भएन, जसले 1-1.5 लाख रुपियाँ महिनामा लियो भनेर अनि तपाईँको सबै प्राइभेट स्कुलले त्यही नै गरेका छन् भन्ने त छैन नि त होइन। त्यसमा पनि यदि उहाँहरूले दिएको फेसिलिटिजमा गार्जियन रेडी छ भने यसमा किन तपाईँको चाहिँ हामीलाई यो चाहिँ आपद विपद आइलाग्यो क्या
तर फेरि कम्प्लेन चाहिँ गार्जेनकै लेभलबाट आउँछ, विद्यार्थीकै लेभलबाट आउँछ।
होइन? त्यो चाहिँ यस्तो हो सर।
भन्नको लागि चाहिँ पैसा लिने होइन, फी लिने, तर त्यो क्वालिटी चाहिँ प्रोभाइड गर्न नसक्ने, त्यो जे भनेर चाहिँ लिएको छ, पैसा लिएको छ, त्यो प्रोभाइड गरिदिन नसक्ने, त्यस्तो किसिमको एन्भाइरोमेन्टै क्रिएट गर्न नसकिदिने, यो पनि त एउटा चाहिँ गलत प्र्याक्टिस त भइरहेछ।
हजुर हो हजुर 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 ओहो हो। अब त्यसमा मैले अघि भनिसकेको छु, म एउटा प्राइभेट स्कुल कलेज चलाउने एउटा चाहिँ सञ्चालकको हैसियतले अथवा प्रिन्सिपलको हैसियतले मैले के भनेको छु भने यदि नियम कानुनमा चलेको छैन होइन, साँच्चैकै तपाईँको कमिटमेन्ट गरेर त्यो संस्थाहरूले चाहिँ गार्जियनलाई र स्टुडेन्टहरूलाई चिटिङ गरिरहेछन् भने त हो त्यहाँनिर राज्यले भूमिका खेल्ने हो नि त, जुनसुकै ठाउँमा होइन र।
नियमन
हो त्यो कुरालाई त हेर्न पऱ्यो नि त। अनि तपाईँको खालि चाहिँ सल्युसनमा के हो त, प्राइभेट स्कुल बन्द गरेर त यहाँ क्वालिटी आउनेवाला छैन होइन। देशको जब संस्कृति र शिक्षामा एट्याक हुन्छ भने त्यो बलियो भएन भने त त्यो देश त खतम भयो नि त, देशको आइडेन्टिटी त गयो नि त होइन। त्यो भएर शिक्षामा अझै लगानी पुगेको छैन र त्यसमा सबै जो जो चाहिँ हामी त्यो स्टेक होल्डर्सहरू छ, सरकारवालाहरू छ होइन, शिक्षा क्षेत्रको सबैजना मिलेर गर्नु पर्यो होइन।
लगानी पुगेको छैन भनेको अर्थ, लगानी पुगेको छैन भनेको अर्थ
होइन लगानी भनेको यस्तो नि सर, तपाईँको जस्तै अहिले पनि मैले भनिरहेको छु जुन यो सामुदायिक र प्राइभेटमा अहिले पनि विभेद छ। हेर्नु सामुदायिकको तपाईँको त्यो बिल्डिङ यति खाली छ सर होइन, अब यो भन्नु हुँदैन, सबै ठाउँतिर के छ त भन्दा 5वटा 7वटा बिल्डिङ छ, स्टुडेन्ट छ 200, 100 150 चाहिँ छ। तपाईँको त्यहाँ बजेट परेको परै छ। हेर्नुहोस् अहिले वडाले पनि बजेट कहाँ हाल्ने भन्दा सरकारीमा हाल्ने, नगरपालिकाले पनि हाल्ने, सबैले। प्राइभेटलाई एउटा इभन ट्रेनिङमा पनि सर त्यहाँनिर चाहिँ यो शिक्षा चाहिँ निकायहरूले बोला हुँदैन होइन र। सरकारीलाई के चाहियो, भत्ता चाहियो, शनिबार ट्रेनिङ गर्नु भएन, अरू डे चाहिँ फेरि रेडी हुन्छ होइन र। त्यो त त्यस्ता कुराहरू त छ नि होइन।
हो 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 हो।
भनेपछि त्यो कुराहरू इक्वल अपर्च्युनिटी यदि दिने हो भने त ए बाबा प्राइभेट एजुकेसन सेक्टरको जो उहाँहरूले चाहिँ ऋण गरेर अनेक गरेर चलाइरहनु भएको छ भने त्यो बेला चाहिँ राज्यले संरक्षण दिने हो नि त होइन। ए बाबा नियममा चलेको छैन भने बन्द गर न, त्यसमा कसले रोकेको छ र?
तपाईँले यो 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 राजनजी, यो अन्तर्वार्ताको दौरानमा नि तपाईँले 2-3 पटक यो चाहिँ त्यत्रो लगानी गरेर घरलाई चाहिँ बन्दकी राखेर चाहिँ कलेज खोल्या हुन्छ, स्कुल खोल्या हुन्छ भनेर भन्नुभयो होइन।
हजुर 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 हो हजुर हजुर
शिक्षा क्षेत्र भनेको सेवा हो कि व्यापार हो भन्ने नै एउटा चाहिँ मेजर प्रश्न के।
हजुर होइन, यस्तो हो सर, सेवामुखी त व्यापार डेफिनेटली सेवामुखी व्यापार हो नि सर।
व्यापार,
सर्भिस ओरिएन्टेड जस्तै स्वास्थ्य के हो, शिक्षा के हो होइन र, हरेक सेक्टरमा त्यही होइन र। किनभने तपाईँले पहिला होइन कसरी अब हजुरले जस्तै चाहिँ मानौ 1 करोड लगानी गर्नुभयो कुनै पनि सेक्टरमा, जुनसुकै सेक्टरमा होस्, भनेपछि हजुरले मेरो 1 करोड चाहिँ डुबाउँछु अथवा चाहिँ म सकाउँछु, मलाई बढी भएर कसैले लगानी गर्ने त होइन नि सर।
तर प्रफिटलाई चाहिँ बढी प्रायोरिटी दियो भन्ने किसिमको कुरा के।
आफ्नो एक्सपर्टिज हुन्छ, कुन क्षेत्रमा लगानी गर्दाखेरि पहिला के हो भने सेवामुखी भनेपछि सेवालाई प्रायोरिटाइज गर्नु पऱ्यो। हजुरले भने जस्तो खालि त्यसमा प्रफिट एन्ड लस कसरी लिन सकिन्छ भन्ने कुराहरू होइन नि त। जब चाहिँ हजुरले चाहिँ के हो भने तिर्ने मान्छेले यदि विलिङली उसले सर्भिस पनि पाइरहेछ, क्वालिटी पनि पाइरहेछ र तिर्न रेडी छ भने त्यसमा त कसैको आपत्ति हुनु जरुरी हो जस्तो लाग्दैन। अब त्यसलाई अलि नमिठो सुनिन्छ, व्यापार अथवा बिजनेस भन्दा फेरि नमिठो सुनिन्छ, तर जुनसुकै जुन विकासका पूर्वाधारहरूमा सेवा अनि त्यसपछि केही लगानी गरेपछि त्यसको केही प्रतिफल चाहिएन सर। किन त्यहाँ पनि त तपाईँको भाडाका कुराहरू होला, ट्याक्सका कुराहरू होला होइन।
प्रतिफल पनि कुन रूपमा चाहिँ लिने भन्ने कुराले चाहिँ अर्थ राख्छ भन्ने कुरा हो।
अब त्योलाई चाहिँ एकदमै खालि व्यापारीकरण मात्र गर्यो भने चाहिँ त्यो गलत हो होइन। तर पहिला सेवा दिइसकेर गार्जेन र स्टुडेन्टहरूलाई सेटिस्फाइड गरेर, टिचरहरूलाई सेटिस्फाइड गरेर होइन, अनि त्यसपछि चाहिँ किनभने आफ्नो लगानीको केही प्रतिफल ढिलो चाँडो आओस् भने त कसले चाहना राख्दैन सर? सबैले चाहना राख्छ नि होइन र। बिउ केही चाहिँ तपाईँको छरिसकेपछि त्यसबाट फसल भित्राउन को चाहँदैन त?
तर दिएको नीति,
सबैले चाहन्छ नि।
दिएको दायराभित्र पनि हाम्रो चाहिँ शिक्षा क्षेत्रहरू बसेनन् भन्ने किसिमको कम्प्लेन पनि छ।
हजुर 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 हो हजुर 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 हो हजुर
अलिकति केही समय अगाडि तपाईँको चाहिँ हाम्रो काठमाडौँको मेयर बालेन्द्र शाहले त्यो कुरा चाहिँ सार्वजनिक पनि गर्नुभएको थियो। हुन पनि हो, भन्नको लागि विभिन्न बहानाहरू, विभिन्न टर्म्स, विभिन्न कन्डिसनहरू राख्ने, तर त्यो कुराहरू पुरा नगरिदिने। तपाईँको कोटा सिस्टमहरू छ, त्यस्तै गरी चाहिँ स्कलरसिपको कुराहरू छ, यिनीहरूको मापदण्डमा कहिले पनि बस्दै नबस्ने, त्यो पनि त एउटा गलत प्र्याक्टिस त भइरहेको छ नि।
हजुर होइन, त्यसमा हो मैले अघिदेखि हाम्रो जुन डिस्कसनमा भनिरहेको छु कि अब गलत प्र्याक्टिस भइरहेको ठाउँमा गएर नियमन गरौँ न, त्यसमा सबैले सहयोग गर्छ नि त होइन। सचिने टाइम पनि दिनु पर्यो होइन, कति ठाउँमा एरर भइरहेको। जस्तै अस्ति चाहिँ महानगरले के छ त भन्दा स्कलरसिपको अहिलेसम्म डेटा नबुझाउनेहरूको मजाले नाम निकाल्यो, त्यसमा त सचेत भएर आजको भोलि सबैले गएर गऱ्यो नि त। भनेपछि यस्तो हो, यो अब यो नेपालको कन्टेक्समा चाहिँ ठुलालाई के चैन सानालाई ऐन के भन्छ नि, त्यस्तो हुनु भएन नि त।
त्यो चाहिँ घाँटी समात्नै पर्ने कन्डिसन चाहिँ किन आउँछ भन्ने कुरा के, त्यसमा चाहिँ शिक्षा क्षेत्रमै लागेका तपाईँहरू जस्ता कलेज सञ्चालकहरू आफै पनि त्यसमा चाहिँ किन चाहिँ जेन्युनली यी कुराहरूलाई चाहिँ हामीले यो समाजलाई सेप दिने किसिमका विद्यार्थी एउटा चाहिँ ह्युमन रिसोर्सलाई प्रोडक्ट गर्दैछौँ, हामी आफै नै यसरी चाहिँ अब नीति नियममा चाहिँ बस्नुपर्छ भन्ने किसिमको त्यो साइकोलोजिकल प्रेसर हुन्छ कि हुँदैन भन्ने कुरा के?
पावर पहुँचवाला भएकोले चाहिँ जे जे गरे नि हुने सर। हजुर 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 हजुर। होइन, त्यो त अब त्यो यस्तो हुन्छ, डेफिनेटली प्रेसर भइहाल्छ नि सर। किनभने त्यो चाहिँ फेरि जस्तै अब एक्जाम्पल के दिउँ भने तपाईँ हामी ड्राइभिङ गर्छौँ होइन, जस्तै म एक दिन चाहिँ हतारमा मैले सिट बेल्ट बाँध्न बिर्सेँ होइन, अब त्यहाँ चाहिँ ट्राफिक चेकिङ रहेछ, उसले मलाई चिट काटिदियो, अब त्यहाँदेखि म त सचेत भएँ नि त सर। भनेपछि रिवार्ड र पनिसमेन्टको सिस्टम जहाँ पनि हुनु जरुरी छ। यदि जो हामीलाई चाहिँ ओभरलुक गर्ने निकायहरू उनीहरू आफै सचिएर आफू इथिक्समा र नियममा बस्छन् भने, काम गर्छन् भने सर, उनीहरूभन्दा मुनिको जुन चाहिँ एउटा संस्थाहरू अथवा व्यक्तिहरू त स्वाभाविकै रूपमा चाहिँ लाइनमा आइहाल्छ नि सर, होइन?
बस्छन् भने सम्भवतः अब एउटा किसिमको लाइन चाहिँ पोलिसी मेकरहरूले पनि लिइरहेको छ, त्यही कारणले गर्दा त्यसको छत्र छायामा बस्दाखेरि त्यसको बाछिटा अन्त पनि लाग्छ भनेर अपेक्षा चाहिँ गरौँ है।
हो हो हजुर हो हो हो। अब जस्तै अहिलेको कन्टेक्समा नगरपालिकाहरूमा धेरैको रिपोर्ट छैन, महानगरको कन्टेक्समा त अहिले एकदमै टाइट गरेको छ नि त।
हो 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 हो
हो, त्यो टाइट गर्दाखेरि जस्तै अहिलेको कन्टेक्समा महानगरमा एकदमै एप्रिसिएबल काम भनेको सबैलाई इक्वल्ली व्यवहार भएको छ नि त। त्यसमा मानौ 20-25वटा अलिक ठुला संस्थाहरूलाई लुज गरिदिने, जे गरे पनि हुने, अनि त्यहाँ अलि सानातिना अलिकति पेल्न सकिनेलाई चाहिँ विभेदकारी नीति ल्याउने, जे गरे पनि हुने खालको भयो भने त त्यहाँनिर एउटा विभेदकारी नीति भएपछि त त्यहाँ समस्या आउँछ नि सर, होइन? जस्तै अहिलेको महानगरको कन्टेक्समा सबैलाई इक्वल बिहेभियर छ, काम गरेको छ, ओके फाइन, टिक लगाएको छ, काम नगर्नेले चाहिँ तपाईँहरूले यो सुधारेर ल्याउनुहोस् भनेको छ। त्यो चाहिँ हामीले साँच्चीकै प्रशंसा गर्न लायकको काम अहिले महानगरमा भइरहेछ नि त।
लागेको काम छ
राम्रो कुरालाई हामी राम्रो भन्नुपर्छ। तर के हो भने तपाईँको चिनजानको छ, ट्राफिक मानव हेलमेट नलाए पनि तपाईँलाई चिट नकाट्ने, होइन? अनि तपाईँको चाहिँ के छ, चिनजान नभएको अरूलाई दुःख दिने नाममा जे जे बहाना बनाएर पनि तपाईँको मानव चिटै काटिदिने सिस्टम भयो भने त त्यसले त राम्रो ल्याउँदैन नि, होइन सर?
एकदमै राजन सर, अब लगभग हामी समयको अन्त्य अन्त्यतिर छौँ होइन, हामीले धेरै विषयमा चाहिँ यो छलफल गऱ्यौँ, विचार बहस हामीले विश्लेषण गऱ्यौँ होइन।
हजुर
जाँदा जाँदै अब गर्नुपर्ने कुरा चाहिँ के छ हाम्रो शैक्षिक क्षेत्रलाई अझै बढी चाहिँ उकास्नको लागि, अझै बढी चाहिँ तपाईँको यो शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउनको लागि गर्नुपर्ने कुरा चाहिँ के छ?
हजुर हजुर हजुर। होइन, म चाहिँ सुरुमै के देख्छु भने यो जस्तै म आफू स्कुलिङ मेरो म कम्युनिटी स्कुलमै पढेर आएको हो होइन, अनि त्यहाँ क्वालिटीको टिचरहरू हुन्छ, राम्रो मान्छेहरू हुन्छ, अनावश्यक पोलिटिसाइजेसन अनि त्यो चाहिँ तपाईँको चाहिँ मानौ न भनौँ त्यस्तै खालको नियुक्तिको कारणहरूले पनि समस्या आइरहेछ। त्यसमा मैले के भने एक नम्बरमा पहिला यो प्राइभेट र कम्युनिटी बेस्डको स्कुल कलेज कोलाबोरेसन गर्नु पऱ्यो, एकअर्कालाई माथि लानको लागि र समग्र देशको शिक्षालाई रूपान्तरण गर्नलाई र विकास स्तरोन्नति गर्नको लागि मिलेर कोलाबोरेसन गर्नु पऱ्यो। र जुन अहिले स्थानीय तहदेखि माथिल्लो केन्द्रीय लेभलसम्म चाहिँ के हुनु पऱ्यो त भन्दा पोलिसी मेकिङमा त्यहाँ इक्वल अपर्च्युनिटी हुनु पऱ्यो, सबै स्टेक होल्डर्सलाई समेटेर अगाडि लानु पऱ्यो। र अब यहीँको क्वालिटी इन्हान्समेन्ट गर्नलाई जुन यो कल्चरल एक्सचेन्ज प्रोग्रामहरू, युनिभर्सिटी भिजिटहरू, इन्टरनेसनल स्टुडेन्टहरूलाई यहाँ ल्याउने, यहाँकोलाई चाहिँ बाहिर लाने र यहीँ चाहिँ रोजगारीको सृजना र अपर्च्युनिटीको कुराहरू र देशमै एउटा पोलिटिकल स्टेबिलिटीदेखि लिएर अपर्च्युनिटीहरूलाई क्रिएट गरेर चाहिँ एटलिस्ट यहीँ नै सकेसम्म यहीँ नै पढ्ने र यदि बाहिर पढ्न गइहाले पनि उनीहरूलाई एउटा खालको कमिटमेन्ट हामीले चाहिँ मानौ ग्रासरुट लेभलबाटै कमिटमेन्ट र इन्करेज के गर्नु पर्यो भने देशमै केही गर्नुपर्छ, देशकै लागि विकास गर्नुपर्छ। र जुन यो हाम्रो आइडेन्टिटी यो विश्व मानचित्रमा जुन एउटा खालको चाहिँ हाम्रो चाहिँ बुद्ध जन्मेको देश अथवा सगरमाथाको देश भनेर छ, त्यसै गरी साँच्चीकै चाहिँ स्किल म्यान पावर प्रड्युस गर्ने कुरामा र ट्यालेन्टेड स्टुडेन्टहरू प्रड्युस गर्ने कुरामा पनि त नेपाल चिनिरहेछ नि त।
हो हो हो
भनेपछि समग्र शिक्षा क्षेत्रलाई सबैजना मिलेर स्तरोन्नति गरेर जहाँ जहाँ लुप होल्सहरू छ क्वालिटी एजुकेसनलाई प्रोभाइड गर्दै हामीले चाहिँ यो देशको शिक्षालाई चाहिँ स्तरोन्नति गरेर विश्व मानचित्रमा चाहिँ हामीले देशलाई दरिलो ढङ्गले उभ्याउन सकिन्छ।
लुपहोल्स छ त्यसलाई चाहिँ कभरअप गर्दै जाने हुन्छ। राजनजी, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir, हस्, thank you.
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद, आज हामीलाई साथ दिनुभएका। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।